स्थानीय तह निर्वाचन 2079, 37 दिन बाँकी।
कंगोमा शान्ति स्थापनाका लागि कार्यरत नेपाली सेनाका एक सिपाहीको विद्रोहीको आक्रमणमा निधन घटनाको छानबिन गर्न कंगो सरकारलाई राष्ट्रसंघीय महासचिवको आग्रह। चुनावी तालमेलका लागि कार्यविधि बनाउने गठबन्धन दलको तयारी, निर्वाचन तयारी र अनुगमन समितिको बैठक बस्दै। रुसले युक्रेनमा दोस्रो विश्वयुद्ध यताकै ठूलो युद्ध अपराध गरेको राष्ट्रपति जेलेन्स्कीको आरोप। सुरक्षा परिषदको स्थायी सदस्यको गतिविधि नियन्त्रण गर्न राष्ट्रसंघ असमर्थ भएको भन्दै आलोचना। र च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा लिभरपुल र म्यान्चेस्टर सिटीलाई अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म दिवा। अब समाचार विस्तारमा।
कंगोमा शान्ति स्थापनाका लागि कार्यरत नेपाली सेनाका एक सिपाहीको विद्रोहीको आक्रमणमा परी निधन भएको छ। सेनाका अनुसार कंगो स्थित नेफ क्वीआरएफ कम्पनीको पहिलो दफामा कार्यरत सुर्खेत गुर्माकोट 14 का सिपाही अनिल गुरुङको निधन भएको हो। हिजो भएको आक्रमणमा परी घाइते भएका गुरुङको उपचारका क्रममा निधन भएको नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले जानकारी दिनुभयो। शान्ति मिसनमा खटिएका नेपाली शान्ति सेनाको मृत्यु भएको प्रति संयुक्त राष्ट्रसंघले विज्ञप्ति जारी गर्दै दुःख व्यक्त गरेका छन्। कंगोको इटुरी प्रान्तको वालीमा कोडेको मिलिसियाको आक्रमणमा परी गुरुङको निधन भएको हो। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले शान्ति सेनामाथिको आक्रमणलाई युद्ध अपराधको संज्ञा दिनुभएको छ। कंगो सरकारलाई घटनाको अनुसन्धान गर्न गुटेरेसले आग्रह गर्नुभएको छ। कंगोमा शान्ति र स्थायित्व कायम गर्न शान्ति सेनाको प्रयास जारी रहने गुटेरेसले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
सत्तारूढ गठबन्धन दलले चुनावी तालमेलका लागि कार्यविधि बनाउने भएका छन्। कंग्रेस नेता रामचन्द्र पौडेल नेतृत्वको स्थानीय तह निर्वाचन तयारी तथा अनुगमन समितिको आज बस्ने बैठकले कार्यविधि बनाउन लागेको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 2 बजे बस्ने समिति बैठकले गठबन्धनभित्र चुनावी तालमेल, कार्यविधि, उम्मेद्वारको मापदण्ड, समीकरण हुने स्थानीय तह लगायतका विषयमा पछिल्लो समय गठबन्धन दलभित्र चुनावी समीकरणका विषयमा शंका बढेपछि त्यसको निराकरण गर्न समिति बनाइएको बताउनुभयो। समितिले आवश्यकताका आधारमा चुनावी समीकरणको टुङ्गो लगाउनेछ। समितिले तय गरेको कार्यविधि गठबन्धन बैठकमा प्रस्तुत गर्ने र सोही अनुरूप अघि बढ्ने नेता पौडेलले बताउनुभयो। समितिमा कंग्रेसबाट नेता पौडेल सहित महामन्त्री गगन थापा, संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, माओवादी केन्द्रबाट नेता देव गुरुङ, वर्षमान पुन, एकीकृत समाजवादीबाट महासचिव डाक्टर वेदुराम भूषाल, उपमहासचिव डाक्टर विजय पौडेल सदस्य हुनुहुन्छ। त्यसैगरी जनता समाजवादी पार्टी जसपाबाट अशोक राई, भौतिक पूर्वाधार मन्त्री रेणुकुमारी यादव र जनमोर्चाबाट हिमाल पुरी सदस्य हुनुहुन्छ।
नेपाल आयल निगमले इन्धनको मूल्य फेरि बढाएको छ। निगमले पेट्रोलको मूल्य प्रति लिटर 5 रुपैयाँ बढाएको छ। त्यस्तै डिजेल र मट्टीतेल पनि प्रति लिटर 5 रुपैयाँले बढेको छ। अब काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 160 रुपैयाँ तथा डिजेल र मट्टीतेलको मूल्य 143 रुपैयाँ पर्ने भएको छ। त्यस्तै खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपैयाँ बढाएर 1600 कायम गरिएको छ। नेपाल आयल निगमले नोक्सानी बढेको भन्दै इन्धनको मूल्य बढाएको हो। निगमका अनुसार बढेको मूल्य मंगलबार राति 12 बजेदेखि लागू भएको छ। यसअघि निगमले चैत्र 2 गते पेट्रोलियम पदार्थको भाव बढाएको थियो।
नेकपा एमाले चैत मसान्तभित्रमा सबै स्थानीय तहमा उम्मेद्वारको टुङ्गो लगाउने तयारी गरेको छ। महानगरपालिका र उपमहानगरपालिकाको उम्मेद्वार केन्द्रले तय गर्ने भएपछि वडा, गाउँ र नगरका उम्मेद्वारको तय गर्न प्रदेश स्तरमा छलफल भइरहेको एमाले नेता शेरबहादुर तामाङले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचनका लागि वैशाख 9 गते चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको एमाले अहिले 753 वटा स्थानीय तहबाट प्रतिबद्धता संकलन गरिरहेको प्रचार विभाग उपप्रमुख विष्णु रिजालले बताउनुभयो। सत्तारूढ गठबन्धनमा चुनावी तालमेल हुने भएपछि प्रमुख प्रतिपक्ष एमाले जित्न सक्ने उम्मेद्वार मात्रै चुनावी प्रतिस्पर्धामा उतार्ने तयारी अघि बढाएको नेताहरूको भनाइ छ।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा खटिने निर्वाचन अधिकृतका लागि अभिमुखीकरण तालिम सञ्चालन सुरु गरेको छ। सबै स्थानीय तहमा खटिने निर्वाचन अधिकृतलाई अभिमुखीकरण तालिम सञ्चालन गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। जस अन्तर्गत आज 60 जना अधिकृतले तालिम लिँदैछन्। तोकिएको जिम्मेवारी पूरा गर्न नसक्ने जनाएका निर्वाचन अधिकृतको स्थानमा अन्य कर्मचारीलाई नियुक्त गरी उनीहरूलाई छुट्टै तालिम सञ्चालन गरिने आयोगको निर्वाचन सञ्चालन तथा व्यवस्थापन महाशाखा प्रमुख तुलसी बहादुर श्रेष्ठले बताउनुभयो। केही दिनमा नयाँ निर्वाचन अधिकृत नियुक्त गर्ने तयारी भएको समेत श्रेष्ठले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले आफ्नो मुलुकमा दोस्रो विश्वयुद्ध पछिकै ठूलो युद्ध अपराध गरेको आरोप लगाउनु भएको छ। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा भर्चुअल सम्बोधन गर्दै जेलेन्स्कीले रुसी सुरक्षा फौजले युक्रेन नागरिकमाथि गोली प्रहार गर्ने, इनारमा फ्याँक्ने तथा ट्याङ्करले कुल्चिने गरेको बताउनु भएको छ। जेलेन्स्कीले राष्ट्रसंघीय सुरक्षा परिषदको अस्तित्व रहे पनि विश्वमा सुरक्षा नरहेको बताउनु भएको हो। सुरक्षा परिषदको स्थायी सदस्य रुसले गरेको युद्ध अपराध सम्बन्धमा सुरक्षा परिषद निरीह भएको जेलेन्स्कीले आरोप लगाउनु भएको छ। यसैका कारण विश्व समुदायका यस्ता संस्थाहरूको विश्वसनीयता नै प्रश्न उठेको जेलेन्स्कीको भनाइ छ। जेलेन्स्कीले सुरक्षा परिषदको बैठकमा सम्बोधनका क्रममा लगाएको आरोपको रुसले खण्डन गरेको छ। यसैबीच रुसका विदेश मन्त्री सर्गेई लाभरोभले पश्चिमा मुलुकहरूले मस्को र किव बीच जारी वार्तालाई प्रभावित पार्ने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। युक्रेनी राजधानी किव नजिकको क्षेत्र बुकामा सर्वसाधारणको हत्याको विषयमा पश्चिमा मुलुकहरूले दिएका अभिव्यक्ति र प्रतिबन्धले जारी वार्तामा प्रभाव पार्ने लाभरोभको भनाइ छ। नेदरल्यान्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय अपराध सम्बन्धी अदालतले युक्रेनमा भएका युद्ध अपराधको अनुसन्धान सुरु गरेको जनाएका छन्। त्यसका लागि अदालतले प्रमाण संकलन कार्य गरिरहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। इंग्लिश क्लब लिभरपुल र म्यान्चेस्टर सिटीले च्याम्पियन्स लीग फुटबलको क्वार्टर फाइनलमा अग्रता लिएका छन्। लिभरपुलले क्वार्टर फाइनलको पहिलो लीगमा गैराती पोर्चुगाली क्लब बेन्फिकालाई 3-1 गोल अन्तरमा पराजित गर्दै 2 गोलको अग्रता बनाएको हो। उसका लागि इब्राहिमा कोनाट, लुइस डियाज र साडियो मानेले गोल गरेका थिए। म्यान सिटीले भने स्यापिनल क्लब एटलेटिको मड्रिडलाई आफ्नो घरेलु मैदानमा 1-0ले पराजित गर्यो। सिटीको जितमा केभिन डी ब्रुयनले 70औं मिनेटमा गोल गरेका थिए।
विश्व फुटबल प्रतियोगिताबाट हटाएको भन्दै रसियाको फुटबल फेडरेसनले फिफा विरुद्ध दिएको उजुरी फिर्ता लिएको छ। युक्रेनमा हस्तक्षेप गरेपछि रुसको हस्तक्षेपपछि फिफाले रुसी टोलीलाई विश्वकप छनौटबाट हटाएको थियो, जसका कारण पोल्यान्डले प्ले अफको सेमिफाइनलमा बाई पाएको थियो। फुटबल युनियन अफ रसियाले खेल मध्यस्थता अदालतमा उजुरी दिएको छ। फुटबल सम्बन्धी उजुरी फिर्ता लिए पनि अन्य खेलकुदको विधामा हटाएको सम्बन्धी मुद्दामा लड्ने रसियाले जनाएको छ। युक्रेनमाथि हस्तक्षेपपछि युरोपेली फुटबल एसोसिएसन युइएफएले युरोपियन क्लब प्रतियोगिताबाट स्पार्टेक मस्कोलाई हटाएको छ। युइएफएले रुसी महिला फुटबल टिमलाई युरो 2022 खेल्नबाट रोक्ने निर्णय समेत गरेको छ। जाँदा जाँदै कान्तिपुर डायरीमा मुख्य प्रसंग पुनः एकपटक। कंगोमा शान्ति स्थापनाका लागि कार्यरत नेपाली सेनाका एक सिपाहीको विद्रोहीको आक्रमणमा परी निधन। घटनाको छानबिन गर्न कंगो सरकारलाई राष्ट्रसंघीय महासचिवको आग्रह। चुनावी तालमेलका लागि कार्यविधि बनाउने गठबन्धन दलको तयारी, निर्वाचन तयारी र अनुगमन समितिको बैठक बस्दै। रुसले युक्रेनमा दोस्रो विश्वयुद्ध पछिकै ठूलो युद्ध अपराध गरेको राष्ट्रपति जेलेन्स्कीको आरोप। सुरक्षा परिषदको स्थायी सदस्यको गतिविधि नियन्त्रण गर्न राष्ट्रसंघ असमर्थ भएको भन्दै आलोचना। र च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा लिभरपुल र म्यान्चेस्टर सिटीलाई अग्रता। अवस्था यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी पूजनी र म दिवा बिदा माग्छौँ। नमस्कार।